सबैजनालाई नमस्कार, स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई हिरागानाको नियमहरू सिकाउन गइरहेको छु। नियम तीनवटा हुन्छ। यो नियम तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो हिरागानाको नियमहरू सिक्नुभयो भने अब तपाईहरु हिरागानाको अक्षरहरू पढ्न सक्नुहुन्छ। त्यसैले म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। यदि तपाईहरु नयाँ जोडिँदै हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला। ल अब म तपाईहरुलाई टपिक्स 1 मा लैजान्छु, हेरौँ है त। जस्तै यहाँ रहेको छ नियम 1, हिरागानाको नियम 1 भनेको के हो त, यसको बारेमा हेरौँ है त। म तपाईहरुलाई थोरै नोट पनि टिपाउँछु, वान बाई वान सार्दै जानुहोला। जस्तै नियम 1 मा तपाईले यहाँ लेखेको नोट देखिसक्नुभयो। जस्तै नियम 1 मा रहेको छ मारु र टेन्टेनको प्रयोग का सा ता हा, मतलब काको लाइनमा, साको लाइनमा, ताको लाइनमा र हाको लाइनमा भन्न खोजेको को लाइनमा प्रयोग हुन्छ र हाको लाइनमा यो हा भन्ने अक्षरमा चाहिँ दुवै प्रयोग हुन्छ। भन्नुको मतलब मारु पनि प्रयोग हुन्छ र टेन्टेन पनि प्रयोग हुन्छ। अब मारु भनेको के हो र टेन्टेन भनेको के हो सिकौँ। मारु भनेको सुन्ना जस्तोलाई चाहिँ मारु भन्ने हो, सुन्नालाई नै मारु भनिन्छ। र टेन्टेन भनेको के हो? टेन्टेन भनेको यो दुईवटा ठाडो ढर्सालाई भन्ने गरिन्छ है। हिरागाना अक्षरहरूमा यो शब्दहरू पनि लागेको देखिन्छ, यस्तो खालको चिन्हहरू पनि देख्नुहुन्छ। अब यो प्रयोग भयो भने के उच्चारण हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है। अब हेरौँ, जस्तै काको लाइन लेखौँ, का कि, यहाँ थोरै ग्याप राख्नु होला, कु के को। त्यसपछि अर्को सा भन्ने अक्षर छ, सा सी सु से सो। अर्को अक्षर छ ता, ता ची चु ते टो। अर्को अक्षर छ हा भन्नेको लाइन छ, हा हि फु हे हो। फेरि पनि हाको लाइन डबल लेख्नु पर्यो, हा हि फु हे हो। अब हामी देखिसक्यौँ का सा ता हाको लाइन पनि लेखिसक्यौँ, हाको चाहिँ दुईवटा लाइन लेख्यौँ है। अब हेरौँ, यो सबैभन्दा तलको लास्टको अक्षरमा चाहिँ यो मारु भन्ने लगाउनु पर्यो। जस्तै अक्षरको साइडमा गोलो गोलो लगाउने मारु लगाइयो। बाँकी अक्षरहरूमा चाहिँ टेन्टे लगाउने, जस्तै सबै अक्षरमा टेन्टे लगाउनु होला। अब यो मारु र टेन्टेन लगायौँ भने अक्षरहरू कस्तो उच्चारण हुन्छ भन्ने कुराहरू हेर्दै जाउँ है त। जस्तै का कि कु के को भनिन्थ्यो पहिला, जुन यो टेन्टेन भन्ने अक्षर नलगाउँदाखेरि। अब यसलाई हामी हेरौँ, यसलाई हामीले गा गी गु गे गो भनेर उच्चारण गर्नुपर्ने हुन्छ। अब यो का कि कु के को भन्ने अक्षरलाई टेन्टेन लगाइदियो भने गा भन्ने हुने रहेछ, कामा गा, किमा गी, कुमा गु, केमा गे र कोमा गो। अब हामीलाई गो भन्ने अक्षर चाहियो भने को भन्ने अक्षरमा टेन्टेन लगाउनु पर्यो है। त्यसपछि अर्को आयो सा सी सु से सो भन्ने अक्षर हो यो। अब सामा टेन्टेन लगाउने यसलाई जा भनेर भन्नु पर्यो, जी जु जे जो, जा जी जु जे जो भन्नुपर्ने रहेछ टेन्टेन लगायो भने। अब अर्को हेरौँ, टा ची चु टे टो भन्ने अक्षरमा चाहिँ टेन्टेन लगायो भने टाको लाइनमा डा, चीमा जी, चुमा जु, यहाँ पनि छ जी, यहाँ पनि छ जु, यो र यो सेम छ, तर यो उपल्लो अक्षर चाहिँ बढी परेको हुन्छ, तल्लो चाहिँ कम परेको हुन्छ भनेर बुझ्नु होला। त्यसपछि टेमा टेन्टेन डे अनि डो, दाजी जुडे डो हुने रहेछ। अर्को हेरौँ, हा हि फु हे हो हो।
अब टेन्टे लगायो भने यसलाई बा बी बु बे बो, बा बी बु बे बो। बो भन्ने चाहियो भने हो भन्ने अक्षरमा टेन्टे लगायो भने बो भन्ने हुने रहेछ है। अब अर्को हेरौँ, हाही फुहेमा मारु लगायो भने पा पी पु पे पो भनेर उच्चारण गरिन्छ, पा पी पु पे पो है। अब तपाईँहरू बुझिसक्नुभयो मारु र टेन्टे लगायो भने कस्तो उच्चारण हुने रहेछ भन्ने कुराहरू देखिसक्नुभयो। यसलाई पनि याद गर्नुहोला। म तपाईँहरूलाई थोरै एउटा उदाहरणहरू पनि देखाउँछु, हेरौँ। जस्तै मी जु, मिजु कसरी लेख्नु त? मी, मी भनेको यो मी, जु भनेको यहाँनिर छ, सुमा तिन तिन जु, सुमा तिन तिन जु, मिजु भनेको पानी भन्ने अक्षर हो है। त्यसपछि अर्को हेरौँ, डेन्की। यो डेन्की भनेको लाइट, बत्ती हो, हामीले प्रयोग गर्ने है। अब यसको कसरी लेख्ने त? डे भनेको अक्षर यहाँ छ, डा जी जु डे, टेमा टेन डे न कि, डेन्की भनेर चाहिँ यसरी लेख्न सकिने रहेछ। अझै अर्को पनि हेरौँ, खा बान, खा बा न, यो भनेको ब्याग हो, झोला है। अब खा भनेर त हामीले थाहा छैन, काकी कुकेको भन्ने अक्षरलाई नै खाकी कुकेको पनि भन्न सकिन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो होइन। अब कालाई खा भन्नु पर्यो, खा, हामा टेन टेन भनेको बा भन्ने यहाँ छ, हामा टेन टेन बा अनि न, खाबाङ भनेको ब्याग। यसरी चाहिँ तपाईँहरूले मारु र टेन्टेनलाई प्रयोग गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई नियम टू पनि सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। पहिलो नियम त देखिसक्नुभयो मारु र टेन्टेनको बारेमा है। अब नियम टूमा म तपाईँहरूलाई हिरागानामा सानो यायुयो भन्ने शब्द पनि प्रयोग भएको देखिन्छ। यस्तो यायु प्रयोग भएमा कसरी उच्चारण गर्ने भन्ने कुराहरू सिक्न गइरहेको छु, ध्यान दिएर अध्ययन गर्नुहोला। अब म तपाईँलाई थोरै एउटा नोट रहेको छ, नोट टिपाउन गइरहेको छु। तपाईँले नियम देखिसक्नुभयो, हेरौँ। हिरागानामा सानो यायुयो शब्दको प्रयोग, हिरागाना अक्षरमा सानो यायुको शब्दको प्रयोग चाहिँ ठाडो लाइन अथवा ई साउन्ड आउने ठाउँमा चाहिँ प्रयोग हुन्छ भन्छ है। दोस्रो ठाडो लाइन भन्नु र ई साउन्ड भन्नु एउटै हो है। अब हेरौँ, जस्तै आ इ उ ए ओ देखिहाल्यो है। त्यसपछि का कि कु के को है। दोस्रो ठाडो लाइन भनेको यो पहिलो लाइन हो भने यो दोस्रो ठाडो लाइन, मतलब यहाँनिर ई साउन्ड पनि देखिन्छ। जस्तै ई भन्दा ई निस्छ, कि भन्दा ई साउन्ड निस्क्यो, अब साको सी, सी भन्दा पनि ई निस्किन्छ। भनेपछि यो लाइनमा चाहिँ यो सानो या यो शब्दहरूको प्रयोग हुनु रहेछ भन्ने कुरा बुझ्नु होला हैन। जस्तै आ इ उ ए ओ भन्ने लाइनमा कुनै पनि नियम लाग्दैन, त्यसपछिको अक्षरमा भने लाग्छ है। अब काको कि, कि अक्षर तिनवटा बनाउनु होला है। काको कि, सा पछि आउने शब्द सी हो, सी पनि तिनवटा लेख्नु होला। टाको ची, टाची ची भन्ने अक्षर है। नानी, नाको नि, हाको हि, माको मी, राको री। तपाईहरुले देखिसक्नुभयो कि सी ची नि हि मी री, त्यहाँको दोस्रो लाइनको अक्षरहरू है। तपाईले यो डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ। जस्तै यो दोस्रो ठाडो लाइन यी शब्द आउने शब्दहरू यहाँ छन् है, यसमा लाउने रहेछ भन्ने कुरा बुझ्नुहोला। त्यहाँको काको कि, साको सी, ताको ची, नाको नि, हाको हि, माको मी र राको री भन्ने शब्दहरूमा लाग्ने रहेछ। अब यो लाइनमा चाहिँ यो या भन्ने अक्षर, यो अक्षरको साइडमा अलिकति सानो है बनाउनु होला, यो सबैमा बनाउनु होला। यो लाइनमा या लगाइयो भने अब यो दोस्रो लाइनमा चाहिँ यु भन्ने शब्द लगाउनु पर्यो।
सेम केस त्यस्तै गर्ने यु, त्यसपछि यो भन्ने शब्द यो लाइनमा लगाउने। र देखिसक्नुभयो या यु यो भन्ने लगाएको शब्दहरू है। अब यसको उच्चारण कस्तो हुन्छ भन्ने कुरा हेर्न पर्यो, त्यसको बारेमा म फेरि एक्सप्लेन गर्छु। अब यसमा या यु यो लगाउने शब्द पनि अर्कोमा पनि छ, जस्तै मारु र टिनटिनमा पनि दोस्रो लाइनमा परेको हुन्छ है। त्यहाँको एउटा काको लाइन कामा गा भन्ने शब्दमा लाग्छ भने, साको जामा लाग्छ भने टाको लाइनमा चाहिँ लाग्दैन। जस्तै दाजी जुदेदो भन्ने छ, त्यसमा चाहिँ यो लाउँदैन किनकि उपल्लोले कभर गर्ने भएकोले है। त्यसमा चारवटा शब्दमा लाग्छ। हेरौँ के के रहेछ। गाको गी भन्ने शब्दमा किमा तिन गी है, हामीलाई थाहा छ यसको बारेमा गी। त्यसपछि साको सी मतलब जाको जी भन्ने अक्षरमा, त्यसपछि हाको हि मतलब बा बी बुबे बो बी भन्ने अक्षरमा, त्यसपछि पाको पी भन्ने अक्षरमा हो। यो अक्षरमा पनि सानो या यो लागु रहेछ भन्ने कुरा बुझ्नुहोला। अब यसमा फेरि हेरौँ, ए या भन्ने शब्द लेखेर हुन्छ यो साइडमा। अब दोस्रोमा यु भन्ने शब्द र लास्टमा चाहिँ यो भन्ने शब्द देखिसक्नुभयो। यो भयो हिरागानाको अक्षरमा हो भने यो चाहिँ मारु र टेनटेन प्रयोग भएको अक्षरहरूमा है, त्यहाँ पनि दोस्रो लाइन हेर्नुहोला है। ल अब यसको उच्चारण हेरौँ। जस्तै यो कि भन्ने अक्षर हो, किमा या भन्ने लगायो भने क्या भनेर भन्नु पर्यो। किमा यु क्यु र किमा यो क्यो, क्या क्यु क्यो है, क्या क्यु क्यो। मैले तपाईँलाई रोमन ल्याउनुको कारण चाहिँ तपाईँले डिक्सनरीमा पनि खोज्न सजिलो हुन्छ भनेर हो है। स्या स्या स्यु स्यो, सीमा या स्या, सीमा यु स्यु, सीमा यो स्यो, स्या स्यु स्यो। अब तपाईँहरूले यसलाई स्या भन्ने अक्षर निकाल्न पर्यो भने अङ्ग्रेजीको SHA भन्ने टाइप गर्नुहोला। SHU type गर्नुभयो भने स्यु भन्ने अक्षर निस्किन्छ है। त्यसपछि SHO हान्नुभयो भने स्यो भन्ने अक्षर निस्किन्छ, स्या स्यु स्यो। त्यसपछि अर्को हेरौँ, यो चीमा या च्या, चीमा यु च्यु, चीमा यो च्यो है, च्या च्यु च्यो। अब यसलाई पनि डिक्सनरीमा हामीले खोज्न पर्यो भने कसरी हान्ने टाइप है, CHA भनेर हान्नुहोला, CHU भनेर हान्नुहोला र CHO भन्ने हान्नुभयो भने मात्रै यो अक्षर निस्किन्छ। CHYA हान्नुभयो भने यो अक्षर निस्किन्न, यो कुरामा ख्याल गर्नुहोला है। त्यसपछि अर्को हेरौँ, यो नि भन्ने अक्षर हो, नाको नि। यसमा चाहिँ न्या न्यु न्यु, न्या न्यु न्यु, देखिसक्नुभयो, न्या न्यु न्यु है। त्यसपछि हि, हाको हि, या यु यो, ह्या ह्यु ह्यो है। त्यसपछि यो माको मी भन्ने हो, यसलाई चाहिँ हामीले म्या म्यु म्यो भनेर भनिन्छ, म्या म्यु म्यो। त्यसपछि रिमा या लगायो भने RYA र्या, RYU रियु, RYO रियो, र्या रियु रियो, र्या रियु रियो। यसको प्र्याक्टिस गर्नुहोला। अझ हेरौँ अब यहाँ जस्तै मारु र टेन्टेनमा पनि उच्चारण कस्तो हुँदैछ। जस्तै यो गाको गी भन्ने अक्षर हो, गीमा या लगाएपछि ग्या ग्यु ग्यो, ग्या ग्यु ग्यो। सामा टेन जा जी, यो जी भन्ने अक्षर हो, यसलाई हामीले ज्या भन्ने, ज्यू है ज्यो, ज्या ज्यू ज्यो। यो शब्द निकाल्नको लागि तपाईँहरूले डिक्सनरीमा अथवा मोबाइलमा यो अक्षर निकाल्नको लागि जे र ए भन्ने टाइप गर्ने, जे र you type गर्यो भने बल्ल ज्यू निस्किन्छ, जे र ओ टाइप गर्यो भने ज्यो निस्क्यो, ज्या ज्यू ज्यो है।
JYA भनेर टाइप नगर्नुला, अक्षर मिस्टेक निस्किन्छ, त्यसको लागि म बेसिक सिकाएको तपाईँहरूलाई। त्यसपछि यो हामा टेन टेन बा, बा बी, बीमा या ब्या बिउ ब्यो, ब्या बिउ ब्यो। त्यसै गरी यो हामा मारेर भने पा पी, यो पी रहेछ, पीमा या प्या, पीमा you प्यु, पीमा ओ प्यो, प्या प्यु प्यो। अब तपाईँहरूले देखिसक्नुभयो या यो शब्द लगायो भने कस्तो उच्चारण हुँदैछ। जस्तै किमा क्या क्यु क्यो, सीमा स्या स्यु स्यो, चीमा च्या च्यु च्यो है, निमा न्या न्यु न्यो, हिमा या यु यो, मीमा म्या म्यो म्यो, री भन्ने शब्दमा र्या र्यु र्यु। यो हिरागानाको अक्षरमा हो। त्यसपछि त्यसमा पनि मारु र टेन्ने लगाएको अक्षरहरू पनि छ। यसमा देखिहाल्यो ग्या ग्यु ग्यो, जीमा ज्या ज्यु ज्यो, बीमा ब्या ब्यु ब्यो र पीमा प्या प्यु प्यो। अब यसको म तपाईँहरूलाई थोरै मिनिङहरू पनि देखाउन गइरहेको छु, हेरौँ। स्या सिन, स्यासिन भनेको फोटो भन्ने शब्द हो। फोटोलाई हामीले स्यासिन भनेर भन्छौँ। अब स्या कसरी लेख्ने? स्या भन्ने अक्षर यहाँ हेर्न पर्यो। सीमा या लगायो भने स्या, सीमा या लगाएपछि स्या, सी भन्ने अक्षर त यही अक्षर हो, न भनेको अक्षर अन्तिम अक्षर हो, स्यासिन भनेको फोटो, यसरी लेख्ने है त। स्यासिन। ओ च्या है, ओ च्या भनेको चिया। अब ओ भन्ने अक्षर त यसलाई भन्छ हामीले ओ हैन, च्या भन्ने अक्षर चीमा या लगायो भने च्या भनेपछि ची भन्ने शब्दमा या भनेर लगायो भने यो शब्द बन्ने रहेछ ओच्या भनेको चिया है। खाइस्या भनेको कम्पनी है, कम्पनीलाई खाइस्या भन्छ। अब खा कसरी लेख्ने? काकी कुकेको भन्ने अक्षरहरूलाई नै खाकी कुकेको भन्न पनि सकिन्छ है। भनेपछि कालाई खा भन्न सकिने भएकोले हामीले यहाँ का लेख्छौँ। का ई भन्ने शब्द यो हो, स्या त यहीँमा छ, खाइस्या, खाइस्या भनेको कम्पनी है। ब्यो उ इ न, यो भनेको हस्पिटल हो। ब्योइन भनेको हस्पिटल। ब्यो भन्ने अक्षर कहाँनिर छ त? यहाँ रहेछ, ब्या बिउ ब्यो यहाँनिर रहेछ। हिमा टेन टेन बी, बीमा यो लगायो भने ब्यो भन्ने शब्द, उ भन्ने अक्षर हिरागानाको यो अक्षर, ई भन्ने अक्षर यो, अनि यो न भनेको अन्तिम अक्षर। ब्योइन भनेको हस्पिटल, हस्पिटल हामी ब्योइन भनेर भन्ने है। क्यो उ सी टिएसयु भनेको चु भन्छ भनेर हामीले पढिसकेका छौँ है। क्यौ सिचु भनेको कक्षा कोठा, कक्षा कोठालाई चाहिँ क्यौ सिचु भन्दो रहेछ। अब क्यो भन्ने शब्द कहाँनिर छ यहाँ हेरौँ, क्या क्यु क्यो, कि भन्ने शब्दमा यो लगाउनु पर्यो क्यो, उ भनेको यो, सी भनेको यो अक्षर है, चु भनेको आँसी जस्तो अक्षर, क्यौ सिचु, क्यौ सिचु भनेको कक्षा कोठा है, क्यौ सिचु भनेको कक्षा कोठा। त्यसै गरी अझ एउटा हेरौँ, जिमुसो, जिमुसो, जी भनेको हामी सीमा टेन टेन लगाउने जी, मु भनेको अक्षर मु, स्यो, स्या स्यु स्यो, यो एउटा अक्षर रहेछ। यहाँ सो SHO लेखे पनि तपाईँहरूले यहाँ बुझ्न सजिलो होला भने म यो टाइपले लेखेको, नत्र भने यसमा SHO पनि लेख्न सकिन्छ त। जिमुस्यो, सीमा यो भन्ने लगायो भने यो अक्षर बन्न गयो। जिमुस्यो भनेको अफिस। अब तपाईँहरूले देखिसक्नुभयो नियम 2 पनि कस्तो हुँदो रहेछ भन्ने कुरा बुझिसक्नुभयो। हिरागानामा या यो शब्दहरू प्रयोग गर्यो भने क्या क्यु क्यु स्या स्यु स्यो भन्ने हुँदो रहेछ भन्ने कुरा ध्यान दिनु होला र थोरै सिम्पल कुराहरू पनि मिनिङहरू पनि हेर्नुहोला। म ढिला नगरिकन नियम 3 अध्यापन गराउन गएको छु। भिडियोलाई सुरु गरौँ। नियम 3 भनेको हिरागाना अक्षरमा सानो चु पनि प्रयोग हुन्छ है। मेरो म 1 2 3 भनेर पनि राखेको छु, त्यसैले यो मेरो नियममा चाहिँ 3 नम्बरमा पर्छ है, त्यसरी सिक्छौँ। अब हेरौँ। ल अब देखिसक्यो नियम 3 को एउटा नोट है। हिरागानामा सानो चु है, यहाँनिर चु हिरागानाको चु छ है।
चुको प्रयोग भएमा त्यसैको पछिल्लो अक्षरको आधा स्वर निकाल्नुपर्छ भन्ने एउटा नोट छ। भनेपछि तपाईहरुको दिमागमा के आउनु पर्यो भने सानो चु प्रयोग हुने बित्तिकै त्यसको पछिल्लो अक्षरको आधा अक्षर लिनुपर्ने रहेछ भन्ने कुरा बुझ्नु होला। ल हेरौँ, अब यसले बुझ्नको लागि हामी सिधै मिनिङमा जान्छौँ है। मिनिङहरू हेरौँ। ल हेरौँ, अब वान बाई वान गरौँ। यो का भन्ने अक्षर हो, कामा टेन टेन लगायो भने गा, को, उ। अब यो अक्षरहरूमा चाहिँ सानो चु यहाँनिर प्रयोग भएको देखिन्छ। यहाँ नोटले भन्छ त्यसैको पछिल्लो अक्षरको आधा स्वर निकाल्नुपर्छ रे। यसैको पछिल्लो अक्षरको आधा स्वर भनेपछि यो अक्षरसँग रिलेटेड गराउनु पर्यो यो सानो चु भन्ने शब्दलाई है। अब हेरौँ, उच्चारण हेरौँ। यसलाई हामीले गा भनेर पढ्ने, गा, यो हो को भन्ने शब्द यो त, त्यसपछि यो उ। अब गा को उ भयो, यो को भयो भने यसैको आदि अक्षर यहाँनिर लेख्न पर्ने रहेछ यसको ठाउँमा है। गाक्कौ भन्ने शब्द भयो। गाक्कौ भनेको स्कुल हो। जापानी भाषामा गाक्कौ भनेको स्कुल हो है। एउटा उदाहरण बुझिसक्नुभयो होला। अब अर्को पनि हेरौँ। यो हो नि कि है। अब सानो छु यहाँनिर प्रयोग भएको हुन्छ। अब यसलाई यो अक्षरसँग टाँस्नु पर्यो। यो भनेको पहिलो अक्षर नि, यो कि, त्यसपछि यो कि को आदि क लिन पर्यो, निक्की है। निक्की भनेको दैनिकी भन्ने शब्द हो। दैनिकीलाई चाहिँ निक्की भनेर भनिन्छ। अब यस्तै गरी अरू अक्षरहरू पनि हेरौँ। कि, सा, ते, न। अब सानो छु यहाँनिर छ है, योसँग उच्चारण गर्नु पर्यो। यसलाई हामीले कि, यो सा भएपछि अब यहाँ सा ल्याउँ, यसैको आदि स लेख्न पर्ने रहेछ यसमा किस्सा टे न। किस्सा टेन भनेको कफी पसल है। कफी पसललाई किस्सा टेन भनेर पनि भनिन्छ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी अरू उदाहरणहरू पनि हेरौँ। कि, ल अब उच्चारण गरेर हेर्नु होला। कि, यो टे, यसैको आदि अक्षर लिँदाखेरि त भन्ने आउने रहेछ। कित्ते, कित्ते भनेको हुलाक टिकट, कित्ते भनेको हुलाक टिकट है त। अब अर्को उदाहरण पनि हेरौँ। ल यो उच्चारण गरौँ। यसलाई हामीले कि भन्ने, यसलाई योसँग लिन पर्यो। यो पु भएको मारु लागेको छ, जस्तै हा हि फुहे हो भन्ने अक्षरमा मारु लाग्यो भने पापी पुपे पो भन्छौँ है। त्यसैले यसलाई पापी पु, पु प आउने बित्तिकै यहाँनिर आदि प भन्ने लिन पर्नेछ। किप्पु अन्य टिकटलाई चाहिँ किप्पु भनेर भनिँदो रहेछ है। अब तपाईँहरू बुझिसक्नुभयो होला सानो चु आयो भने कुन अक्षरसँग उच्चारण लिनुपर्ने रहेछ त, त्यसैको पछिल्लो अक्षरसँग लिनुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो होला। अब तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुनेछ है। म तपाईँको कमेन्टको रिप्लाई दिने कोसिस गर्नेछु। ल अब आजलाई भिडियो यति नै गरौँ। अब तपाईँहरूले जुनसुकै हिरागाना अक्षर पनि पढ्न सक्नुहुन्छ, काटाकाना चाहिँ सिक्न बाँकी नै छ है। ल त भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला र तपाईँको साथीहरू कोही पढ्न इच्छुक हुनुहुन्छ भने जोइन गर्न लगाउनुहोला भन्दै म आजको भिडियो यति नै गर्न चाहन्छु। ल त सायोनारा।